जसरी फल खाइसके पछाडि पक्षीहरूले रुखलाई त्याग गरिदिन्छ। भुक्त्वा चातिथयो गृहम, जसरी बसेर उज्यालो भएपछि बेलुका आएको पाहुनाले त्यो घरलाई छोडिदिन्छ, त्यसै गरी भगवानले हामीलाई त्याग गर्नुभयो भनेर गोपीहरूले निरन्तर शोक गर्दैछन्। यहाँ दग्धम मृगास्तथारण्यम, जङ्गलमा आगो लागेपछि जसरी मृगले जङ्गललाई त्याग्छ, हे भगवान हजुरले हामीलाई त्याग गर्नुभयो, प्रभु छोडेर हजुर कहाँ जानुभयो भन्दै बारम्बार गोपीहरूले यसरी भगवानको महिमाहरू गाएको देखेर छक्क पर्नुभयो उद्धवजी महाराज। उद्धव ज्ञानलाई सर्वोपरि मान्नुहुन्थ्यो, तर वस्तुत ज्ञानभन्दा सर्वोपरि त अनन्य भक्ति नै रहेछ। भक्तिद्वारा नै भगवानको भजन हुँदो रहेछ, भगवान गोपीहरूका प्यारा हुनुहुँदो रहेछ। भक्तिभन्दा ठुलो संसारमा अर्को केही रहेनछ। एउटा गोपीले त्यतिखेरै भमरो उडेको देखी, एउटा भमरो उड्दै उड्दै एउटा फुलबाट अर्को फुल गर्दै वृन्दावनको विशाल सुन्दर मनोहर वनभित्र प्रविष्ट गर्यो। मधुवनभित्र गोपी भमरोको पछि पछि कुद्दछे। उद्धव छक्क परेर हेरिरहनु भएको छ, यो गोपी के भन्छ? मधुबकी तव बन्धो मास्मि सङ्घ्रीं सपत्न्या कुच विलुलितमाला कुङ्कुमस्मश्रुभिर्न वहतु मधुपतिस्तन् मानिनीनां प्रसादं यदु सदसि विडम्बं यस्य दूतस्तमेद्रे। के भन्छ यो गोपी भन्दा, मधुप भनेको हे भमरो, कितब बन्धो, ए कप्टीको मित भन्दैछ। भगवान कृष्ण त कप्टी हुनुहुँदो रहेछ। मायाको भुमरीमा हामीलाई हालेर छोडेर जानुभयो। कहिलेकाहीँ धेरै माया लागेको मान्छेलाई मान्छेले कप्टी भन्दो रहेछ। कहिलेकाहीँ माया लागेको मान्छेलाई हामी अनादरवाची शब्दहरू पनि प्रयोग गर्दा रहेछौँ, तँ भन्दा रहेछौँ, किन धेरै प्रेम भएपछि तिमी भन्दा रहेछौँ। अनि अझै धेरै माया भन्नु भयो भने त कप्टी पनि भन्दा रहेछ, किनभने भित्र मनमा दुखेपछि हामीलाई छोडेर जाने कप्टी भन्नै पर्ने रहेछ। तर यसले कप्टी भन्यो भनेर भगवान किन पर सर्नुहुन्थ्यो र? यो शब्द त प्रेमको हो भन्ने भगवानले बुझ्नुहुन्छ प्रेमीजन। जसरी हे मधुप, हे भमरो, त एउटा फुलदेखि अर्को फुल, अर्को फुलदेखि अर्को फुल गर्दै जान्छ, त्यस्तै कृष्णले हामीलाई माया लाएर छोडेर जानुभयो। त एउटा फुलमा कहिल्यै अडिएर बस्दैनस्। कृष्ण पनि त त्यस्तै हुनुहुन्छ। हामीभन्दा राम्री राम्री पाउनुभयो होला माया गर्ने त्यो मथुरामा, अनि हामीलाई चटक्क त्यागेर जानुभयो। भगवान कम्तीमा एकपल्ट फर्केर आइदिएको भए हुने थिएन र? हामीले जुन माया जुन प्रेम तपाईँलाई दियौँ, सर्वस्व आफ्ना हृदय धन हामीले सम्झेका थियौँ, तर आज छोडेर जानुभयो भन्दै रुँदैछ। वहतु मधुपतिस्तं मानिनीनं प्रसादं यदु सदसि विडम्बं यस्य दूतस्तमेद्रे। त्यही कृष्णको दूत भएर त आएको छ भन्दै गोपीले यसरी परम स्नेहपूर्वक प्रेमपूर्वक सम्पूर्ण श्रद्धापूर्वक भगवानको जब यसरी स्तुति गरिन् तब गदगद हुनुभयो उद्धवजी महाराज। धन्य हो गोपीहरू, धन्य हो गोपीहरू भन्न सुरु गर्नुभयो। के भन्दै हुनुहुन्छ उद्धव? अहो यूयं स्म पूर्णार्था भवत्यो लोकपूजिता वासुदेवे भगवती या समित्यर्पितं मनः। हे गोपीहरू, तपाईहरू धन्य हुनुहुन्छ, किनभने हेर्नुहोस्, यूयं स्म पूर्णार्था, तपाईहरूको इच्छा शान्त भइसकेको छ। गोपीहरू, संसारी कुनै विषयमा हजुरहरूको इच्छा लाग्दैन, केवल भगवानमा मात्रै तपाईहरूको मन लाग्दछ। सम्पत्ति कमाऊ जमाऊ भन्ने कुराहरू सकिएका छन् र केवल भगवान श्रीकृष्ण नै तपाईहरूको हृदय धन हुनुहुन्छ। त्यसकारण तपाईहरू समान पूर्णार्था, सम्पूर्ण इच्छाहरू शान्त भएर केवल गोविन्दको भजनमा लाग्नेवाला सन्त या साधु संसारमा अर्को कोही पनि छैन भन्दै के का लागि म यसो भन्दैछु त भन्दा एउटा कुरा बताउनुहुन्छ। किनभने नि दान व्रत तपोम जप स्वाध्याय संयमै श्रेयोर्भीर विविधेर सनेर कृष्णे भक्तिर्हि साध्यते। दान गर्नु, तपस्या गर्नु हवन गर्नु, तीर्थ जानु, संयममा बस्नु, नियममा बस्नु, श्रेयको प्राप्ति गर्नु, यी सारा कुरा भगवान कृष्णको भक्ति होस् भन्नका लागि नै हो। ईश्वरको कृपा होस् भन्नका लागि नै तीर्थ गइन्छ। भगवान नारायणको आशीर्वाद होस् भन्नका लागि नै तीर्थ व्रत, दान, व्रत, तप आदि गरिन्छ। हजुरहरू त यसै भगवानको चरणमा हुनुहुन्छ। जहिले जहिल्यै प्रभुको चरणको नमन गर्नुभएको छ भने तपाईहरू समान संसारमा अर्को को छ? भगवत्युत्तम श्लोके भवती भिरनुत्तम भक्ति प्रवर्तिता दृष्टा मुनिनामपि दुर्लभा। भक्ति प्रवर्तिता द्विष्टा मुनिनाम अपि दुर्लभा। जुन भक्ति तपाईहरुले गर्नुभएको छ यो भक्ति त मुनिनाम मुनिहरूका लागि पनि दुर्लभा, दुर्लभ छ। यस्तो खालको भक्ति गर्नुभएको छ भन्दै गोपीहरूको महिमा गाइदिनु र भन्नुहुन्छ, भगवानले एउटा सन्देश पठाउनु भएको छ गोपीहरूलाई। के भन्नुभएको छ भगवानले भन्दा, भवतीनां वियोगो मे नहि सर्वात्मना क्वचित् यथा भूतानि भूतेषु खं वाय्यग्निर्जलं मयि। हे गोपीहरू हो, म तिमीहरूभन्दा टाढा छैन ल, म तिमीहरूसँगै छु भनेर भगवानले सन्देश पठाउनु भएको छ भन्दै सम्पूर्ण सन्देश भनिदिनु भयो। आकाश भएर पानी भएर सर्वत्र भगवान तपाईँहरूसँगै हुनुहुन्छ। पृथ्वी भएर तपाईँहरूलाई थामिरहनु भएको छ, आकाश भएर हामीहरूलाई आश्रय प्रदान गरिरहनु भएको छ, अन्न भएर हामीलाई प्राण दिइरहनु भएको छ, हावा भएर हामीभित्र भगवान विचरण गरिरहनु भएको छ। सर्वत्र ईश्वर हुनुहुन्छ। हामी ईश्वर कहाँ छ भनेर खोजिरहेका छौँ, परमात्मा कहाँ हुनुहुन्छ भनेर खोजिरहेका छौँ प्रियजन। तर परमात्मा पाउनलाई तपाईँले भोकाहरूलाई रोटी दिएर हेर्नुपर्छ। परमात्मा भएको अनुभव गर्न तपाईँले तिर्खाएकालाई पानी दिएर हेर्नुपर्छ, हात खुट्टा नभएकालाई सहारा दिएर हेर्नुपर्छ, काटेका घाउहरूमा मल्लम लगाएर हेर्नुपर्छ, घृणाले होइन प्रेमले समाजलाई सम्हालेर हेर्नुपर्छ। आफू सकिएर दुनियाँको उद्धारको निम्ति एक दिन मात्रै भए पनि जिएर हेर्नुपर्छ। परमात्मा कहाँ छ स्पष्ट हुन्छ। परमात्मा मन्दिरहरूमा होइन, परमात्मा ठुल्ठुला महलहरू र कंक्रिटले बनाएका घरहरूमा होइन, तर दुखीहरूका हृदयमा आश्रय लिएर बसेको हुन्छ। जुन बेला भोकाहरूलाई अन्न दिइन्छ, जब तिर्खाएकालाई पानी दिइन्छ, जब कमाएको सम्पत्तिले खुट्टा नभएकाहरूलाई व्हीलचेयर दिइन्छ, सहारा दिइन्छ, हात आँखा नदेख्नेहरूको हात पक्रिएर गरिखाने माध्यम बनाइन्छ, हो त्यतिखेर धर्म के हो, भगवान के हो भन्ने कुरा हृदयले प्रष्ट स्वीकार गर्दछ। भगवत प्रेमी सदस्य,